Good evening everyone, welcome in the video tutorial of Education Guru NP. आज हामी क्लास 9 को अप्सनल साइन्सको युनिट 4 हिटमा छौँ र यसमा चाहिँ हामीले मेनली हिट, त्यसपछि यो थर्मोमेट्री अनि यसको युजहरू, त्यसपछि गएर हाम्रो हिटको विभिन्न इफेक्टहरू, त्यसपछि गएर एक्सपान्सनको कुराहरू हामी पढ्दैछौँ। र हामी सबैभन्दा पहिला इन्ट्रोडक्सन गरौँ हिटसँग। अब हिट भनेको के हो भन्दाखेरि हिट भनेको एउटा इनर्जी हो जसले चाहिँ हामीलाई चाहिँ कोल्डनेस अथवा वार्मनेसको जुन वार्म चाहिँ फिल गराउँछ हैन। अब मेनली भन्नुपर्दा चाहिँ हिटमा चाहिँ सर्टेन इनर्जी हुन्छ जसले चाहिँ हामीलाई चाहिँ वार्म बनाउने नै हो। र अब यो हिट इनर्जी र टेम्परेचर बिचको डिफ्रेन्स पनि हामीले यहाँ थाहा पाउनुपर्ने हुन्छ। र अब यहाँ तपाईँलाई हिटको बारेमा जेनरल कुराहरू यहाँ दिइरहेछ। If we put our hand in hot water and another hand in ice and together put the both hand in tap water, our left hand feel cold and right hand feel warm भनेर भनिरहेको हुन्छ नि हैन। टेम्परेचर डिफरेन्सको कुराहरू बताइरहेछ। यो जनरल इन्ट्रोडक्सन पछाडि हामी मोलिकुलर कन्सेप्टमा जाउँ। अब मोलिकुलर कन्सेप्ट भनेको के हो त नि भनेर भन्दा यसको सबैभन्दा पहिला त हामी बुझौँ मोलिक्युलको कुरा हैन, मोलिक्युलको मोसनको कुरा। कुनै पनि पार्टिकलमा, कुनै पनि अब्जेक्टमा मोलिक्युलहरू ऱ्यान्डमली हुन्छन् है, यिनीहरू ऱ्यान्डमली हुन्छन् कि जस्तो for example here is some amount of ice, then they are the molecule of the ice, then the motion of the all the molecule of the ice is in random. So यसपछि हामीले सबै ऱ्यान्डम मोसनमा हुन्छ। त्यसपछि गएर जुन टेम्परेचरमा पनि एब्सोल्युट जिरो भनेको -273.15 डिग्री सेल्सियस बाहेक अरू जुनै पनि टेम्परेचरमा यिनीहरू के हुन्छन्, ऱ्यान्डम मोसनमा हुन्छन्। जसले गर्दा कुनै पनि अब्जेक्ट मोसनमा छ, ऱ्यान्डम मोसनमा छ भने त्यसमा certain amount of kinetic energy produce हुन्छ। काइनेटिक इनर्जी भनेको half mv square, where m is the mass of the particle, mass of the object, and v square is the velocity of the object. So त्यहाँ v square भन्नुको ठाउँमा सर्टेन भेलोसिटी हुन्छ, एब्सोल्युट जिरो बाहेकको ठाउँमा सर्टेन भेलोसिटी हुन्छ भनेको तिनीहरूले काइनेटिक इनर्जी गेन, काइनेटिक इनर्जी भइरहेको हुन्छ कि तिनीहरूमा भनेको छ। अनि यता हेर्नुहोस् है तपाईँले, यहाँ यो आइस छ यति, यहाँ लास्टै धेरै अमाउन्ट अफ मोलिक्युल हुन्छ, जस्तो लास्टै धेरै 10 to the power 50 40 समथिङतिर पुग्छ यहाँ यो गर्दै जाँदा है नि त। भनेपछि त्यो जम्मै मोलिक्युलको काइनेटिक इनर्जी छ, यसको काइनेटिक इनर्जी, यसको काइनेटिक इनर्जी होइन, यो सबै kinetic energy, total kinetic energy जोड्ने हो भने त्यो मोलिक्युलले कति हिट गेन गरे रहेछ भन्ने कुरा थाहा पाइन्छ हैन। भनेको हिट इनर्जीलाई हामीले डिफाइन गर्दा यसरी the total kinetic energy presence in a molecule is known as heat energy भन्न पनि पाइन्छ कि हैन। त्यसपछि कुनै बडी तातो छ, कुनै बडी चिसो छ भन्ने कुरा हुन्छ, हिट ट्रान्सफरको कुरा हुन्छ है। हिट ट्रान्सफर हुनुको लागि कन्डिसन भनेको के हुनुपर्छ भन्दा दुईवटा बडी बिच हिट ट्रान्सफर हुन दुईटा बडीको टेम्परेचर चाहिँ के हुनुपर्छ भन्दाखेरि डिफरेन्स हुनुपर्छ। अब अनि अब हामी त्यसपछि टेम्परेचरको कुरा गरौँ। हिट पछि हामी के को कुरा गरौँ, टेम्परेचरको कुरा गरौँ। यो एउटा बडी छ, यो बडीमा तपाईँले यसरी बुझ्नु न, यहाँ बडीमा चाहिँ तिनवटा मोलिक्युल छन् हैन। मानव फर्स्टको काइनेटिक इनर्जी 10 जुल, सेकेन्डको काइनेटिक इनर्जी 20 जुल र अर्को थर्डको काइनेटिक इनर्जी 10 जुल छन्। यस्ता इन्फाइनाइट त नभनौँ, धेरै नै हुन्छन् कि यस्तो मोलिक्युलहरू हैन। यो भनेको 10 20 10 भने यहाँ कति भयो, 40 जुल। यो मानौ यो चाहिँ यो सबै उसको यो जोडिरहेछौँ नि हामी काइनेटिक इनर्जी, यो यति धेरै त हुँदैन, थोरै थोरै हुन्छ। भन्नुको मतलब तिनवटा जोड्ने हो भने the sum of total kinetic energy of body अथवा अफ पार्टिकल भन्ने हो भने त्यो हिट इनर्जी आउँछ। तर यहाँ तिनवटा मोलिक्युल छन् नि हो, भनेपछि यसलाई 3 ले डिभाइड गरौँ भनेको 40 डिभाइड बाई 3 गरेर आएको एन्सर के हुन्छ, टेम्परेचर हुन्छ, त एभरेज हुन्छ कि। भनेको पनि अब्जेक्टको काइनेटिक इनर्जी, टोटल मोलिक्युलको काइनेटिक इनर्जी निकाल्ने हो भने हिट आउँछ। काइनेटिक इनर्जीको एभरेज निकाल्ने हो भने त्यो चाहिँ के हुन्छ भन्दा टेम्परेचर आउँछ। अब क्वेसन कसरी सोधिदिन सक्छ भनेर भन्छौ भने तिमीहरू एउटा बाल्टी छ, के छ, एउटा बाल्टी छ, बाल्टी मानौ यो 10 डिग्री सेल्सियसमा छ र यहाँ यो बाल्टी 100 केजी वाटर चाहिँ कन्टेन गरिरहेको छ। मानव बाल्टीले, अथवा बाल्टी नभनौँ एउटा बकेट अथवा केही ड्रमहरू नै भनौँ होइन, 100 केजी वाटर कन्टेन गरेको छ र एउटा भाँडो छ जहाँ चाहिँ हाम्रो पानी चाहिँ यहाँ उम्लिरहेछ। यहाँ के भएको छ, 100 डिग्री सेल्सियस चाहिँ पुगिरहेछ यसको टेम्परेचर। भने कुनमा धेरै हिट इनर्जी छ भनेर भन्दा त यहाँ हिट इनर्जीको कुरा छ नि, प्रत्येक मोलिक्युलको काइनेटिक इनर्जी जोड्ने हो नि त। यहाँभन्दा यहाँ त कति कति धेरै मोलिक्युल छन् नि त होइन। त्यस भएको हुनाले हामीले यो भन्न सकिन्छ कि यहाँ पनि धेरै हुन सक्छ, क्यालकुलेट गर्ने हो अहिले, यहाँ पनि धेरै हुन सक्छ। तर in the case of temperature यो यहाँ टोटल काइनेटिक इनर्जी त धेरै छ त, मोलिक्युल नै धेरै छन् नि त, डिभाइड गर्दाखेरि आएको एन्सर त्यो सानो हुन्छ, यो त धेरै नै भयो। हो, त्यही भएर हिट भनेको टोटल इनर्जी हो, टेम्परेचर भनेको त्यसको एभरेज हो है त। It is not necessary to flow heat from a body with more heat energy to body have less heat energy. A full bucket of warm water have the more heat energy than the red hot iron rod. In this case, heat flow from the metallic iron rod to the warm water of bucket during its thermal contact भन्छ के हैन। अब हेर है, जुन अब्जेक्टमा धेरै हिट हुन्छ त्यसबाट कम अब्जेक्टको अर्को अब्जेक्ट जसको कम हिट हुन्छ त्यहाँ फ्लो हुन्छ भन्ने होइन। हिट फ्लोमा हाम्रो केसमा चाहिँ हिट फ्लोको कुरामा चाहिँ त्यो हिट फ्लो गराउन मद्दत गर्ने भनेको हिट फ्लो थाहा पाउने भनेको टेम्परेचरले हो है। अब हिटकै कुरा गर्ने हो भने हामीले हिटमा पनि यहाँ हेर्नुहोस् है तपाईँले। अब है जस्तो हिटकै कुरा गर्दा हामीले हिट जहाँ बढी छ त्यहाँबाट कममा भएकोमा फ्लो हुन्छ भन्ने कन्सेप्टलाई यदि कसैको त्यस्तो कन्सेप्ट छ है, हेर है, हिट जहाँ धेरै हुन्छ त्यहाँबाट कमतिर भएकोमा फ्लो हुन्छ भन्ने कुरा हुन्छ भने एउटा मेटालिक रड लियो अरे, एउटा मेटालिक रड लियो, यसलाई तताउ के, यसलाई धेरै रातै हुने गरी तताउ तिमीले, र यतापट्टि ल्याऊ एक ड्रम पानी लियो, कति 1000 लिटरको ड्रमको एक ड्रम पानी लियो। मानौ यो चाहिँ 25 डिग्री सेल्सियसमा छ अरे, यो त 200 डिग्री सेल्सियस छ अरे है। अब हिट कता धेरै हुन्छ, हिट कता धेरै हुन्छ भन्दा यो मानौ यो तिमीले 20 ग्रामकै लियौ ल, यो 20 ग्रामको त नभनौ ल 200 ग्रामको लियौ ल, भने 200 ग्रामको 200 डिग्री सेल्सियसको एउटा रडमा भन्दा त यो 1000 लिटरको हेर त वेटको डिफ्रेन्स यति धेरै छ, टेम्परेचरको डिफ्रेन्स 175 डिग्री भए तापनि यसको के छ, यो वेट छ नि, वेटको डिफ्रेन्स एकदमै धेरै भएको हुनाले हैन। अब काइनेटिक इनर्जी भनेको 1/2 mv square हो हेर है। यो यसलाई यसरी पनि लेख्न सकिन्छ नि त, 1/2 m, प्रत्येकको मानव सबै मोलिकुलको मास कन्स्टेन्ट छ भने v1 plus v2 plus v3 गर्दै गर्दै डट डट vn गर्ने हो हेर है। मास त मानौ ल मास 10 नै छ भने पनि यो टोटलको सम प्रत्येक मोलिक्युलको जुन भेलोसिटीको सम चाहिँ धेरै आइहाल्छ, उतापट्टि त थोरै मोलिक्युल छन्, त्यही भएको हुनाले हामीले के भन्न सक्छौँ भन्दा रडमा चाहिँ भन्दा हाम्रो के छ, वाटरमा चाहिँ त्यो वाटर छ नि ड्रममा राखेको पानीमा हिट धेरै रहेछ नि त, भनेपछि जहाँ हिट धेरै हुन्छ त्यहाँबाट कमतिर फ्लो हुने भन्ने सोच्ने हो भने त वाटरमा त हिट धेरै छ, के छ वाटरमा हिट धेरै छ, वाटरबाट रडमा हिट फ्लो हुनुपर्ने हो नि त, तर त्यस्तो हुँदैन। वाटरको टेम्परेचर बनेको छ 25 डिग्री सेल्सियस, रडको भनेको 200 डिग्री सेल्सियस, जता टेम्परेचर धेरै छ टेम्परेचर कम भएकोतिर हिट ट्रान्सफर हुन्छ, यो नै भन्न खोजेको हो यहाँ है। Heat is the form of energy which produce the sensation of warmth भन्छ कि हैन, तातोपनाको अनुभव गराउने चिजलाई चाहिँ हिट भनेको छ है। अब हिट एन्ड टेम्परेचर मैले अघि नै बायोबाट तिमीहरूलाई बुझाइरहेको छु, हिट भनेको के हो र टेम्परेचर भनेको के हो हैन, यो भइहाल्यो।
यहाँ चाहिँ त्यही नै कुरा गरिरहेछ। The degree of hotness of a body is called temperature भन्छ हैन। It is the property which determines whether the body in thermal equilibrium or not with the neighboring system. If the system are in thermal equilibrium, then the common property of the system can be represented in single numerical value called temperature भन्छ क्या। इक्विलिब्रियम भने कस्तो कन्डिसन हो भने वरपरको वस्तुहरूको टेम्परेचर पनि सेम टेम्परेचर, त्यो वस्तुसँग चाहिँ वरपरको वस्तुको टेम्परेचर पनि सेम भयो भने त्यसलाई इक्विलिब्रियम भन्छ के है। त्यस्तो बेलामा एक अब्जेक्टबाट अर्को अब्जेक्टमा हिट फ्लो हुन्न र अनि त्यही उसलाई चाहिँ हामीले के भन्छ, टेम्परेचर भन्छौँ है। अब हिट र टेम्परेचरमा फरक के छ? अघि मैले धेरै नै पटक यो दोहोऱ्याइरहेको छु। हिट भनेको इनर्जी हो हैन, जसले चाहिँ वार्म र मेनली तातोपना र चिसोपना हैन, वार्मको सेन्सेसन दिन्छ। अनि टेम्परेचर भनेको degree of hotness and coldness हो, कति तातो छ र कति चिसो छ भन्ने कुरा चाहिँ हामीले टेम्परेचरले थाहा पाउँछ। अब हिट भनेको जेनरली इनर्जी हुन्छ, हिटले जेनरली यो तातोपनालाई नै बुझाउँछ है। It in SI system यो चाहिँ हाम्रो क्यालोरी सरी जुलमा नापिन्छ भने सिजिएस सिस्टममा क्यालोरीमा नापिन्छ भने यो टेम्परेचर भनेको एसआई सिस्टम केल्भिन हो, सिजिएस सिस्टममा चाहिँ डिग्री सेल्सियसमा नापिन्छ है। यसले चाहिँ टेम्परेचर कज गर्छ भनेको छ। हिट भनेको टोटल काइनेटिक इनर्जी हो, त्यही काइनेटिक इनर्जीकै कारणले गर्दा के कुनै पनि अब्जेक्टमा काइनेटिक इनर्जी भएको कारणले गर्दा टेम्परेचर कज हुने हो कि होइन। के भन्न खोज्या भन्दा कुनै पनि बडी के छ, र्यान्डम मोसनमा छ, कुनै पनि बडीको मोलिक्युल र्यान्डम मोसनमा छ। त्यो बडीको मोलिक्युल र्यान्डम मोसनमा हुने बित्तिकै त्यो बडीमा चाहिँ के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। भनेको the amount of kinetic energy भनेको के हो त नि, हिट हो। त्यो बडीमा हिट भइसकेपछि त त्यो बडीको त सर्टेन टेम्परेचर हुन्छ, किनकि 1/2 mv square by number of molecule भनेको त टेम्परेचर हो नि त होइन। हो, त्यसको यो एभरेज हिट हुने बित्तिकै त्यसको एभरेज हुन्छ, एभरेज भएपछि टेम्परेचर हुन्छ। त्यही भएर यो हिटले चाहिँ के टेम्परेचर कज गर्छ। तर टेम्परेचरले हिट कज गर्ने होइन, it is the effect of heat. हिटको के हो, यो इफेक्ट हो। Two body can be in thermal equilibrium without having the same amount of heat. मैले अघि नै तिमीलाई भने, अघि मैले के भनेको थिएँ, एउटा रडको इक्जाम्पल दिएको थिएँ। एउटा रड र पानीभरिको ड्रममा सर्टेन टाइम पछाडि रडले, रड छ नि, यो रड पनि मानौ रड 30 डिग्री सेल्सियसमा गएर सेलायो, पानी पनि बढेर 30 डिग्री सेल्सियसमा भयो। कसरी पुग्यो? रडबाट 200 डिग्री सेल्सियसको यो यति हिटलाई चाहिँ पानीले सोस्यो र पानी 25बाट 30 भयो, रड 200बाट घट्दै घट्दै 30 भयो, दुवैतिर 30 आइसकेपछि त एउटाबाट हिट लिने पनि भएन, कसैले दिने पनि भएन। त्यसले गर्दा के भयो, थर्मल इक्विलिब्रियम भयो। तर यसरी हेर न, अब थर्मल इक्विलिब्रियम भयो है, म कलर चेन्ज गरेँ। अब यसमा मानौ एवटा मोलिक्युल छन्, यो सानो छ है, यसमा मानौ बीवटा मोलिक्युल छन्। अब तिमीलाई यो त थाहा छ, A is great less than B, यहाँ मोलिक्युल, यहाँ हुने मोलिक्युल यता हेर है, यहाँ हुने टोटल नम्बर अफ मोलिक्युल त एमा हुने मोलिक्युल भन्दा त धेरै छन्, किनभने यो त लास्टै धेरै, मानौ यो 1000 लिटरको छ, यो 200 ग्रामको छ, मैले अघि नै भनिसकेँ होइन। त्यस्तो भएपछि एमा भन्दा बीमा मोलिक्युल धेरै हुन्छ। अब यहाँको हिट इनर्जीलाई त 1/2 m होइन, अब भी स्क्वायर हो के अरे, हेर यो भेलोसिटीको स्क्वायर हो। अब velocity V1 plus V2 plus V3 गर्दै गर्दै स्क्वायर आने हो। यो भनेको टोटल मोलिक्युलको भेलोसिटी भनेको त अब एवटा मोलिक्युल छन् भनेपछि यहाँ थोरै भयो, यतापट्टि धेरै मोलिक्युल भयो, जहाँ धेरै मोलिक्युल छ त्यसको प्रत्येक मोलिक्युलको जोड्ने भएपछि जसको धेरै छ त्यसमा धेरै हिट हुने भयो। एमा भन्दा बीमा धेरै हिट हुन्छ, तैपनि यिनीहरू थर्मल इक्विलिब्रियममा छन्, किनभने हिटले होइन, थर्मल इक्विलिब्रियम त्यसको टेम्परेचरमा डिपेन्ड गर्ने हो, हिटको एभरेजमा चाहिँ त्यो डिपेन्ड गर्ने हो है त। त्यसपछि flow of heat is independent of amount of heat energy contain in a body in a thermal contact भन्छ। अब फ्लो अफ हिट चाहिँ independent of amount of heat energy contain in a body in thermal contact भन्छ कि। थर्मल कन्ट्याक्टमा भएको बडीसँग कति हिट कन्टेन गरेको छ भन्नेमा डिपेन्ड गर्दैन यो के फ्लो अफ हिट हैन। Flow of heat depend upon the temperature of two bodies हैन, टेम्परेचरमा चाहिँ डिपेन्ड गर्छ है। मानौ के है, यसको चाहिँ हेर, यो अब्जेक्टको चाहिँ हिट चाहिँ कम छ, टेम्परेचर चाहिँ ज्यादा छ। भन्नुको मतलब सानो अब्जेक्ट धेरै टेम्परेचरको छ। मानौ 1 gram of iron is heated up to 300 degree Celsius भनेर भन्यो कि कसैले, भनेर त्यहाँ के हुन्छ त्यस्तो गर्यो भने 1 ग्राम छ, लिटरली मोलिक्युल एकदमै कम छ र टेम्परेचर एकदमै धेरै छ। भन्नुको मतलब kinetic energy half MV square, half MV square गर्दा त्यसको भेलोसिटी एकदमै बढी भयो होइन। अनि त्यसपछि गएर हिट चाहिँ के छ, एकदमै कम छ। किन थाहा छ? Half MV square, V square त बढी होला तर एम त कम छ नि त, हो कि नै? त्यसले गर्दा यो के हुन्छ, मास कम भएको हुनाले गर्दा यो चाहिँ मास कम भएको हुनाले हिट इनर्जी चाहिँ कम हुन्छ। तर यसैलाई हामीले एनले डिभाइड गर्यौँ, हेर है, यसैलाई हामीले एनले डिभाइड गर्यौँ। यसको हिट चाहिँ अर्कोको तुलनामा, हिट र टेम्परेचरको तुलना गर्न मिल्दैन फेरि अर्को अब्जेक्टको तुलनामा। यसको मास चाहिँ कम छ तर एन पनि कम छ, जसले गर्दा यसमा चाहिँ अमाउन्ट अफ टेम्परेचर के छ, एकदमै हाई छ के। अर्को अब्जेक्ट वाटरकै कुरा गर्छौ भने त्यहाँ मास एकदमै धेरै छ र नम्बर अफ मोलिक्युल त झनै धेरै छ, जसले गर्दा तिनीहरू के हुन्छ, टेम्परेचर लो हुन्छ। यसको टेम्परेचर एकदमै हाई हुन्छ र यो हाईमा डिपेन्ड गर्दैन। थर्मोमेट्री भनेको के हो भन्दाखेरि टेम्परेचर सँग डिल गर्ने चाहिँ साइन्स हो, branch of science we deal with the temperature होइन। अनि यो थर्मोमेट्रीमा चाहिँ यो टेम्परेचर मेजर गर्ने कुरा इन्स्ट्रुमेन्टको नाम चाहिँ हामी थर्मोमिटर हो होइन। त्यसपछि गएर थर्मोमिटर पनि विभिन्न किसिमका हुन्छ, मर्क्युरी थर्मोमिटर हुन्छ, ग्यास थर्मोमिटर हुन्छ है, अनि विभिन्न किसिमका अल्कोहल थर्मोमिटर हुन्छ, विभिन्न किसिमका थर्मोमिटर हुन्छ होइन। थर्मोमिटर कसरी काम गर्छ त नि भनेर भन्दाखेरि एक्सपान्ड हो नि, कुनै पनि सलिडको, लिक्विडको, ग्यास सर्टेन टेम्परेचर प्रत्येक टेम्परेचरमा त्यसको के भोल्युम बढ्दै जान्छ, जसलाई एक्सपान्सन भन्छ। र त्यो एक्सपान्सन भएको जुन हुने फेनोमेनन छ त्यसलाई युज गरेर कुनै पनि बडीको टेम्परेचर डिटेक्ट गर्न सकिन्छ। त्यस्तै प्रपर्टीलाई युज गरेर हाम्रो थर्मोमिटर बनाइन्छ। अब यहाँ the essential requires of thermometer are भनेको छ, कन्स्ट्रक्सन भन्छ। अब थर्मोमिटर कसरी बनिरहेको हुन्छ हेर, प्रिन्सिपल हेर। जब तिमी भाँडोमा दुध बसाल्छौ, भाँडोमा दुध बसालिसकेपछि त्यो उम्लिन्छ, उम्लिँदा त भाँडा भरि भएर आउँछ नि हो। हो त्यस्तै जस्तो यहाँ चाहिँ मर्क्युरी राख्छ, यो बिचको भाग सुरुको भागमा चाहिँ यहाँ मर्क्युरी राख्छ। यहाँ मर्क्युरी राखेपछि यो यताको भाग छ नि एकदमै पातलो, यहाँबाट हिट ट्रान्सफर गर्न मिल्ने खाले, सजिलै हिट ट्रान्सफर हुने खालको पातलो ग्लास अर्थात् काँचले बनाउँछ। अनि यहाँ चाहिँ एकदम मसिनो जुन ट्युब हुन्छ नि, न्यारो ट्युब राखेको हुन्छ, जसले गर्दा यसको एक्सपान्सन थोरै भए तापनि यो उसमा चढियोस्, केमा, यो पाइपमा चढियोस्, ट्युबमा चढियोस्। अब हेर, जब तिम्रो यहाँभित्रको जुन यहाँभित्र अल्कोहल अथवा पारो अथवा केही के अल्कोहल मर्क्युरी केही राखेको हुन्छ, यहाँबाट उसले हिट पाउँछ। त्यसपछि यो दुध उम्लिँदै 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 बढ्दै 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 जान्छ है, बढ्दै जान्छ। अब हेर, अब यसलाई चाहिँ पहिला हामी लगेर कहाँ राख्छौँ भन्दा आइसमा राख्छौँ क्या, आइसमा राख्छौँ। आइसमा राख्ने बेलामा चाहिँ मानौ यो उम्लिँदै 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 गएर यो आइसमा चाहिँ ल यो यहाँ पुग्यो अरे, यहाँ पुग्यो, कहाँ पुग्यो, त्यहाँ पुग्यो। त्यहाँ पुगिसकेपछि यो पोइन्ट यहाँ मार्क गर्छन् के, मार्क गर्छन्। अनि त्यसपछि फेरि गएर अब हाम्रो स्टिम हुन्छ, स्टिम पानीको बाफमा लगेर यो टुप्पो राख्छन्। टुप्पो राख्ने बेला यो अझै बढ्दै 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 गएर क्यार्दै गएर बढ्दै बढ्दै गएर बढ्दै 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 गएर यहाँ आएर रोकियो भने यो बिचको डिफ्रेन्स भनेको हाम्रो पानी 0 डिग्री सेल्सियसमा उम्लिन्छ, 100 डिग्री सेल्सियस सरी 0 डिग्री सेल्सियसमा मेल्ट हुन्छ, 100 डिग्री सेल्सियसमा उम्लिन्छ भनेपछि बिचमा कतिवटा डिभिजन हुनु पर्यो, 100वटा डिभिजन हुनु पर्यो। भनेको यहाँ बिचको डिस्टेन्स मानौँ तिम्रो 10 सेन्टिमिटरको डिस्टेन्स आयो भने है त, यो 10 सेन्टिमिटरलाई 100वटा सेक्सनमा डिभाइड गरेर टक्क एक section, one section is equal to 1 degree Celsius भन्ने के। यहाँ जिरोमा हुँदा यहाँ छ, 100मा हुँदा यहाँ छ भने 50मा हुँदा 50 डिग्री सेल्सियस टेम्परेचर हुँदा यहाँ हुन पर्यो भन्ने। अब हेर, जिरोमा यहाँ छ, 50मा यहाँ छ, 25 हुँदा यहाँ हुनु पर्यो, 75 यहाँ यदि यहाँसँग आइछ भने त्यो 75 डिग्री सेल्सियस हुनु पर्यो भन्दै गर्दै काट्दै काट्दै यता बनाउँदै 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 हाम्रो के हुन्छ, थर्मोमिटरको क्यालिब्रेसन हुन्छ। यसरी हामीले कुनै पनि अमाउन्ट, कुनै पनि सब्सटेन्सेसले यहाँबाट हिट पाउँदा आफ्नो एक्सपान्सन अर्थात् त्यो उम्लिने अर्थात् बढ्ने के भोल्युम बढ्ने प्रपर्टीले गर्दा यो ट्युबमा चढ्छ। ट्युबमा चढिसकेको कुनै पनि लिक्विड को यसलाई मिल्टिङ पोइन्ट लिक्विडलाई चाहिँ वाटरको मिल्टिङ पोइन्ट र वाटरको बोइलिङ पोइन्ट मा लगेर राखिन्छ र त्यहाँ दिएको रिडिङ त्यो थर्मोमिटरमा मार्क गरिन्छ। ती दुई पोइन्ट बिचको डिभिजनलाई हामीले के गरिन्छ थाहा छ? इक्वल 100 पार्टमा डिभाइड गरिन्छ यो सेल्सियसको लागि। यदि त केल्भिन छ भने 180 पार्टमा डिभाइड गरिन्छ। हामीले जनरली अहिले सेल्सियसलाई हेरौँ, 100 पार्टमा डिभाइड गरिन्छ। 100 पार्ट भनेको एक पार्ट भनेको 1 डिग्री सेल्सियस हो। यसरी हामीले थर्मोमिटरको के गरिन्छ, क्यालिब्रेसन गरिन्छ है त। अब यसरी हाम्रो यो ल्याबोरेटरी थर्मोमिटर हो। अब हाम्रो थर्मोमिटरमा त फरेनहाइट स्केल हुन्छ, त्यहाँ 180 degree Celsius 80 degree फरेनहाइटमा चाहिँ हाम्रो डिभाइड गरिन्छ, तर जेनरली यसरी नै क्यालिब्रेसन हुने हो। A thermometer is consist of a chamber where the liquid is filled at the bulb and consist of bulb, small capillary tube and main body है त। अब जुन यो मार्क छ, यसरी मार्क हेर्ने, टक्क मानौ मान्छेको शरीरमा राख्यो, यो यहाँतिर आयो भने यसको 36 37 डिग्री सेल्सियस त्यस्तै रहेछ टेम्परेचर भनेर थाहा पाइन्छ है त। हामीले यो कुरा पनि बुझ्यौँ, यो कुरा बुझ्नु एकदमै इम्पोर्टेन्ट थियो। क्यालिब्रेसन पनि बुझ्यौँ, कसरी बनाए हुन्छ त्यो पनि बुझ्यौँ। अब सेन्सिटिभिटी भन्ने छ के, अब के छ अरे sensitivity. The instrument which is also construct and calibrate should have sensitivity. मतलब यति यति हिट पाउने बित्तिकै एक्सपान्ड हुनु पर्यो है। अघि मैले तिमीहरूलाई के भनेको थिएँ थाहा छ, यो थर्मोमिटरको यो टुप्पो छ नि, यो टुप्पोमा एकदमै पातलो ग्लास अर्थात् काँच हुनुपर्छ भनेर भनेको थिएँ, याद होला। त्यो किन हो त नि भन्दा पातलो काँच हुने बित्तिकै त्यहाँबाट भित्र हिट गइहाल्यो, भित्र हिट गइहालेपछि के हुन्छ, त्यो सेन्सिटिभिटी भयो कि त्यसको सेन्सिटिभिटी बढ्यो, टक्क थाहा पाइहाल्यो temperature difference. It does not absorb large quantity of heat from the body which temperature is to be measured भन्छ। It even show a small variation in temperature भन्छ क्या, थोरै भेरिएसन ल्याउँछ। अब है त, अब हामी मर्क्युरी थर्मोमिटरतिर जाउँ है। मर्क्युरी थर्मोमिटरमा चाहिँ के हुन्छ भनेर भन्छौ भने यो बल्ब भयो, मैले अघि देखाएँ, यो बेन्ड किन भयो भनेर भन्ने कुरा थाहा पाऊ होइन। यो बेन्ड किन भयो भन्दा टक्क थर्मोमिटर हामीले झिकिन्छ नि, झिक्ने बेलामा चाहिँ टक्क हेर्ने बेलामा त्यो एक्सपान्ड भएको जुन लिक्विड छ त्यो फेरि फर्केर बल्बमा नआओस्, छिट्टै नआओस् भनेर चाहिँ हामी त्यहाँ बेन्ड राख्ने गर्छौँ है त। यो मर्क्युरी थर्मोमिटर भनेको के हुन्छ भन्दाखेरि यो सेल्सियस स्केलमा हुन्छ क्यारे। अब मर्क्युरी थर्मोमिटरमा चाहिँ मर्क्युरीको मिल्टिङ पोइन्ट र बोइलिङ पोइन्टलाई चाहिँ विशेष ध्यान दिन्छ ल हेर है। मर्क्युरी थर्मोमिटरमा -39 डिग्री सेल्सियसमा मर्क्युरी जम्छ हेर, अनि 357 डिग्री सेल्सियसमा मर्क्युरी उम्रिन्छ। त्यही भएर यो वाइड रेन्जमा चाहिँ यो थर्मोमिटर युज गरिन्छ है। अब यो किन गरिन्छ भनेर भन्दाखेरि तिमीले ल्याबोरेटरीमा केही काम गर्नु पर्यो भने त्यहाँ केल्भिन स्केलको थर्मोमिटर तिमी झ्याप्प देख्न पाउँदैनौ, किनकि भने क्याल्भिनमा प्राय गरी अल्कोहल राखिन्छ, अल्कोहलको अब त्यो छिटै उम्लिन्छ, तिम्रो 100 डिग्री सेल्सियस नै पुग्न पाउँदैन हेर अल्कोहल उम्लिनको लागि होइन। त्यही भएर त्यहाँ चाहिँ त्यो मर्क्युरी उस अल्कोहल थर्मोमिटर त राखिने। Expansion is nearly uniform in ordinary range of temperature, make this calibration of thermometer easier भन्छ। तिमीहरूले यस पछाडि म पढाउँछु एनामोलस एक्सपान्सन अफ वाटर भनेर। वाटरको एक्सपान्सन सधैँ एउटै किसिमको हुँदैन कि वाटर एक्सपान्सन कहिले त्यो टेम्परेचर बढाउने बित्तिकै त्यो अलिक कम हुने टाइपको एक्सपान्सन पनि हुन्छ वाटरमा, त्यस्तो एक्सपान्सन हुँदैन, एउटै किसिमको एक्सपान्सन हुन्छ।
अनि यो सजिलै देखिन्छ क्या बाहिरबाट। अनि यो हुन्छ अर्को। अनि यो पानी राख्न सकिन्छ भनेर कसैले सोध्छ भने पानीको एक्सपान्सन पनि त्यो युनिफर्म हुन्न होइन। अर्को कुरा भित्तोमा टाँसेर हैरान पार्छ पानीले। भनेको तिमीले कुनै पनि ग्लास देख्यौ भने capillary action of the mercury and water भनेर पढ्यौ होला। दुईटा जारमा अथवा त्यो ग्यास जार अथवा बिकरमा तिमी पानी ल्याऊ, एउटामा पानी ल्यायो भने यस्तो देख्छौ पानीको सर्फेस भित्तामा टाँसिएको, तर मर्क्युरीको सर्फेस यस्तो देख्छौ, यो भित्तामा टाँसिँदैन होइन। अनि त्यस्तै यस्तै छ। अनि यसको स्पेसिफिक हिट क्यापेसिटी पनि लो छ। अब स्पेसिफिक हिट क्यापेसिटी भनेको के भन्दा 1 डिग्री सेल्सियसले त्यसको टेम्परेचर बढ्नको लागि 1 किलोग्राम अथवा युनिट मास भएको कुनै पनि अब्जेक्टको युनिट टेम्परेचर बढ्न चाहिने अमाउन्ट अफ हिट भनेको त्यसको टेम्परेचर बढाउनको लागि चाहिने हिट चाहिँ अरूभन्दा थोरै चाहिन्छ, त्यही भएर धेरै हिट पनि बडीबाट लिन्न। यो मर्क्युरी थर्मोमिटर के हुन्छ भन्दाखेरि -39 डिग्री सेल्सियस यसको लोएस्ट पोइन्ट हो, यो जम्छ त्यति मात्रै हो। भने एन्टार्क्टिकामा कोही गएर रिसर्च गर्नु पर्यो भने त -39 डिग्री सेल्सियस भन्दा तलको टेम्परेचर भयो भने त यो त कामै गर्दैन नि त होइन। अनि फेरि यो कोहीलाई चाहिँ एकदम तातो ठाउँमा गएर काम गर्नु पर्यो, ठाउँमा काम त अब 357 डिग्री सेल्सियसमा गएर त को काम गर्ला र, तर ल्याबोरेटरी पर्पजको लागि यो काम भएन क्या। त्यही भएर अल्कोहल थर्मोमिटर हेर, अल्कोहल थर्मोमिटर पनि हेर यहाँ राम्रोसँग, यहाँ कलर अल्कोहल हुन्छ, यहाँ थिन ग्लास हुन्छ, मैले भने किन थिन हुन्छ। अब न्यारोनेस अफ बोर्ड भन्छ, यो किन हुन्छ भन्दा अल्कोहल फेरि फिर्ता नआओस् भनेर। अनि हेर है, अनि यसरी क्यालिब्रेसन गरेर हुन्छ, यो पनि ग्लास के हुन्छ थिक हुन्छ, किनभने टक्क देखियोस् भनेर। यसलाई भन्छ हामी अल्कोहल थर्मोमिटर। अब यो अल्कोहल थर्मोमिटर कसरी बन्यो पनि थाहा भयो। अब एडभान्टेज अफ अल्कोहल थर्मोमिटर हेर, अल्कोहल थर्मोमिटर अल्कोहलको फ्रिजिङ पोइन्ट -115 डिग्री सेल्सियस छ, जसले गर्दा एन्टार्क्टिकामा पनि काम गर्न सक्यो नि त होइन। अनि यसको बोइलिङ पोइन्ट चाहिँ 78 डिग्री सेल्सियस छ। त्यही भएर यो ल्याबोरेटरीमा युज गऱ्यौँ भने यो ल्याबोरेटरीमा हामी पानी नै तताउनु पऱ्यो भने त तातिरहेको पानीको टेम्परेचरहरूले मेजर गर्न सक्दैन नि त होइन, किनभने यसको जुन बोइलिङ पोइन्ट नै 78 डिग्री सेल्सियस छ भने गर्न सक्दैन। अनि यसको फेरि एक्सपान्सन छ त्यो युनिफर्म हुँदैन है। अनि यो धेरै पनि टेम्परेचर मेजर गर्न पनि सकिन्न। अनि यो कलरलेस हुन्छ र ब्याड कन्डक्टर अफ हिट हुन्छ क्या अल्कोहल थर्मोमिटर, त्यही भएर त्यहाँ कलर राखिन्छ होइन, यो ब्याड कन्डक्टर अफ हिट हुन्छ। अनि स्पेसिफिक ग्राभिटी छ त्यो चाहिँ अल्कोहलको चाहिँ त्यो मर्करीको भन्दा कम स्पेसिफिक ग्राभिटी हुनाले गर्दा पनि यसलाई झ्याउ बनाउँछ। अनि यो फेरि अर्को के हुन्छ भन्दा फेरि त्यही पानी जस्तै वालमा टाँसिन्छ, जसले गर्दा यसलाई के हुन्छ गाह्रो बनाउँछ। ठिक छ। टेम्परेचर स्केल भन्छ, अब सेन्टिग्रेड अथवा सेल्सियस स्केल भनेको, सेल्सियस स्केल भनेको के हो, what do you mean by Celsius scale भनेर कसैले सोध्यो भने के भन्ने थाहा छ? स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा, स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसरमा एसटिपीमा, एसटिपी भनेको कति त नि भन्दा यो जब हामी सी लेभलमा के समुद्री सतहमा हामीले ब्यारोमिटरले यसको प्रेसर नाप्यौँ भने ब्यारोमिटर यस्तो हुन्छ, मानौ एटमोस्फियरबाट लागेको प्रेसर मानौ यसरी राख्यो भने यहाँ पनि थर्मोमिटर जस्तै क्यालिब्रेसन हुन्छ, यहाँभित्र एकदमै डेन्जर खालको मेटल युज एलिमेन्ट युज गरेको हुन्छ, मर्क्युरी हुन्छ, पारो हुन्छ नेपालीमा, मर्क्युरी हुन्छ। यो मर्क्युरीको लेभल चाहिँ 760 mm माथि उठ्छ because of the presence of atmospheric pressure. त्यति एटमोस्फियरिक प्रेसर भएको ठाउँमा at the standard temperature pressure अथवा at the sea level the के भन्न सकिन्छ भन्दा कुन रुक है, यो हाम्रो डिग्री सेल्सियसको बारेमा कुरा गर्दा पहिला म बुझ अनि त्यसपछि म डेफिनेसन बनाउँ ल। हेर है, पहिला योलाई चाहिँ यहाँ आइस भयो मानौ, यो आइस यहाँ आइस छ र यहाँबाट थर्मोमिटर राख्यो र यो पग्लिँदै गरे आइस छ है, पग्लिँदै गरे आइसमा थर्मोमिटर राख्यो र थर्मोमिटर जस्तै भयो नि त, यो थर्मोमिटरमा चाहिँ यो थर्मोमिटरले यहाँसँग यहाँ रिडिङ सो गर्यो भने यहाँ 0 डिग्री है। अनि त्यसपछि गएर कसरी मानव यो किटलीमा मानव हामीले पानी ततायौँ, पानी तताएर यहाँ स्टिम उडिरहेछ, बाफ उडिरहेछ भने यो बाफमा रहेर थर्मोमिटर र थर्मोमिटरको यही थर्मोमिटरको रिडिङ यहाँ देखायो भनेको यहाँ देखायो भने यो 100 degree Celsius है। अब यी दुईटा बिचको जुन पोइन्ट छ, दुईटा बिचको यो र यो बिचको जुन डिस्टेन्स छ, यसलाई चाहिँ हामीले इक्वल 100 पार्टमा डिभाइड गरेर 1 पार्ट भनेको 1 डिग्री सेल्सियस हुन्छ है। कुनै पनि क्यालिब्रेसन गर्दा लोअर फिक्स पोइन्ट र upper fix point, lower fix point पानी पग्लिँदै गरेको अवस्था कति बेला भन्दा एनटिपी नर्मल टेम्परेचर प्रेसर पनि भन्छ, स्ट्यान्डर्ड टेम्परेचर प्रेसर पनि भन्छ, र लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट भन्छ के। अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्टमा राख्दा थर्मोमिटरले सो गर्ने रिडिङ बिचको जुन डिस्टेन्स छ त्यसलाई 100 पार्टमा डिभाइड गरेर त्यसको 1 part is equal to 1 degree Celsius है त। In the case of Fahrenheit thermometer, the distance between the 0 degree Celsius and 100 degree Celsius is further divided into 180 degree Celsius. Total divided into 180 part, where the one part is equal to the 1 degree Fahrenheit. के भने मैले हेर, पानीको उम्लिने र पानी जुन पग्लिने मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट बिचको डिस्टेन्सलाई हामीले टोटल कति भागमा डिभाइड गर्छौँ भन्ने इक्वल कति पार्टमा डिभाइड गरिन्छ भन्ने कुराले त्यसको डिग्री सेल्सियस र फरेनहाइटलाई चाहिँ डिपेन्ड गर्ने हो। कुरा त्यति नै हो फरेनहाइट स्केल हेर। अनि यति नै हो।
बाँकी रहेको भागको चाहिँ रेकर्ड गर्दा गर्दै माइक्रोफोनले सपोर्ट नगरेर म्युट भएको छ यसपछि है त।